येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। तपाईँलाई म आज प्रभुको वचनबाट केही कुराहरू, जुन कुरा प्रभुले मेरो हृदयमा हालिदिनु भयो अनि जुन कुराहरू परमेश्वरले मलाई सिकाउनु भयो, त्यही कुरा मैले सिकेकै कुरा र मैले बाइबलबाट बुझेकै कुराहरू तपाईँको अघि पनि म ल्याउँदछु। किनभने मैले बाहिरको कुराहरू गर्नु हुँदैन, मैले फाल्टु कुराहरू गर्नु हुँदैन। बाइबलले त्यो अधिकार दिँदैन अनि वचनले जे भन्दछ त्यो गर्नु खाँचो छ। जसरी दुष्टको आँखाले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको सामर्थ शक्तिलाई अनि परमेश्वरको डर भयलाई उनीहरू चाहिँ के गर्दैन अरे भने नि डर मान्दैन अरे, परमेश्वरको इच्छालाई हेर्दैन अरे। तर तपाईँ र म परमेश्वरको वचनमा रहेर उहाँको इच्छालाई हेर्नुको लागि तपाईँ र मलाई परमेश्वरले शरीरको आँखा र आत्मिक आँखा दुवै खोलिदिनु भएको छ। आज हामी भजनसंग्रह 36, Psalm 36 1-12, भजनसंग्रह 36 को 1 देखि 12 सम्म हामी मजाले सबैजना मिलेर पढ्नेछौँ। यहाँ तपाईँको पाउनुहुँदछ, दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। यहाँ तलतिर 2 के भन्छ, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। ल हेर्नुहोस् त, दाउदले के भन्दछ भने, दाउदले लेखेको भजन हो यो। अनि भजनकारले के भन्दछ भने, दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। के रहेछ त भन्दा चाहिँ दाउदले के भन्दछ, त्यसको दुष्टको परमेश्वरको विरोधमा उठ्ने, परमेश्वरलाई वास्ता नगर्ने, परमेश्वरलाई केही जस्तो नमान्ने, परमेश्वरको डर भय नमान्ने त्यो दुष्टको आँखाको अगाडि परमेश्वरको डर हुँदैन। उसले केही कुरोको डर मान्दैन, उसले आगोमा पर्दैछु भन्ने कुराको डर मान्दैन। अनि बरु उसले के गर्दैछ, अहिले बटुल्दैछ, अरूलाई पनि के गर्दैछ, आगोतिर लाँदैछ। किनभने यसले चाहिँ यसको आँखाको अघि चाहिँ के छैन, त्यसको आँखाको अघि चाहिँ डर हुँदैन अरे। दाउदले प्रष्टसँगले भन्दछ। तपाईँले दोस्रो कोरिन्थी 4:4 पढ्नुभयो भने त्यहाँ पाउनुहुँदछ, हाम्रो आँखालाई चाहिँ नि परमेश्वरको महिमा नदेखोस् भनेर यो संसारको देवले त्यसले के गरिदिन्छ, बन्द गरिदिने गर्दछ। आँखा चाहिँ यस्तो शक्तिशाली हो नि, जसले परमेश्वरलाई देख्नुपर्ने, परमेश्वरको भय मान्नुपर्ने, परमेश्वरको कामलाई देख्नुपर्ने, परमेश्वरको इच्छा योजनालाई, परमेश्वरको मिराकल्स आश्चर्यकर्मलाई देख्नुपर्ने, तर यो आँखाले त्यो कुरा देख्दैन, परमेश्वरको डर मान्दैन। परमेश्वरले के के गर्नुभयो परमेश्वरको विरुद्धमा उठ्नेलाई भन्ने कुरा उसले देख्दैन। तर दुईले प्रष्टसँगले खुलाइदिएको छ, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। यदि तपाईँले आज आफ्नो पापलाई भेट्नु भएको छैन भने तपाईँले बाइबल पढ्नुहोस्। You can start reading Bible. बाइबलले तपाईँलाई के भन्छ भने नि, पाप चाहिँ सानो होस् या ठुलो होस्, बाइबलले पापलाई देखाइदिँदछ। तर दुष्टले के गर्छ, किनकि त्यसले आफ्नो यति प्रशंसा, पाप गरिरहेको छ, अधर्म गरिरहेको छ, तर पनि उसले के गर्दैछ, आफ्नो प्रशंसा गर्दैछ। हेर्नु, आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन, घृणा पनि गर्दैन। तपाईँले नि नराम्रो कामलाई तपाईँको घरमै पनि तपाईँको श्रीमानले, श्रीमतीले या नानीले, छोराछोरीले या परिवारले, भाइले, चर्चमा, परिवारमा, हामी छरछिमेकमा, इष्टमित्रमा, सोसाइटीमा बस्दै गर्दा मित्रहरू, तपाईँ र मैले यदि पाप चाहिँ देख्यौँ भने हामीले त्यसलाई चाहिँ रद्द गर्नुपर्छ। पाप चाहिँ गर्दै गरेको देख्यौँ भने त्यहाँबाट हामी भाग्नुपर्छ, त्यसलाई हामी घृणा गर्नुपर्छ, त्यसलाई हामी देखाइदिनुपर्छ मान्छेलाई यो चाहिँ पाप हो भनेर। तर मान्छेलाई यो पाप हो भन्दाखेरि उनीहरू रिसाउने गर्दछ, किनकि दुष्टको आँखा अघि परमेश्वरको डर हुँदैन। हेर्नुहोस् त, पापलाई घृणा गर्ने मान्छे चाहिँ नि धेरै कम्ती हुन्छ। मैले गरिनै भनेर जित्नु खोज्छ मान्छेले। तर तपाईँले सानो पाप या ठुलो पाप होस्, तपाईँले घृणा गर्नु सिक्नुहोस्। 3, त्यसको मुखका कुराहरू दुष्ट र छली छन्, बुद्धिमानी हुन् र भलाइको काम गर्न त्यसले छोडिसकेको छ।
हुनु त।
हेर्नुहोस् त कि त्यसको मुखका कुराहरू के छ? दुष्ट र छली छन्। 4, त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर, हेर्नुहोस् है, कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। त्यसले के गर्दैन? खराबीलाई त्यसले अस्वीकार गर्दैन। खराबी भइरहेछ त्यसले अस्वीकार गर्दैन। त्यसले खराबीलाई अस्वीकार गर्दै गर्दैन। बाइबलले यतिसम्म भन्छ, त्यसको मुखका कुराहरू दुष्ट र छली छन्, बुद्धिमानी कुराहरू र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि, जब ओछ्यानमा परमेश्वरको प्रशंसा गर्दै, परमेश्वरलाई धन्यवाद दिँदै, दिनभरि गरेको पाप प्रभु म मानिलिन्छु, बाइबलले के भनेको छ? रिस गर तर पाप नगर। तर त्यो रिसलाई कतिखेरसम्ममा हामीले बिर्सिसक्नु पर्यो? घाम अस्ताउनु अघि नै। घाम अस्ताउनु अघि नै के रिसलाई चाहिँ हामीले भुलिसक्नु पर्यो। तर त्यसले के गर्छ अरे भन्दा दुष्टले त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। अरे रच्दै पो छ अझै, दिउँसो त गरे गर्यो, हिँड्दा डुल्दा त योजना बनाए बनाए ओछ्यानमा समेत के गर्दैछ? रच्दैछ। तर यो कुरा गर्नुबाट परमेश्वरले तपाईँलाई आज यो वचन दिँदै हुनुहुन्छ। तपाईँ मान्नुहुन्छ? तपाईँ यो कुरामा सहमति हुनुहुन्छ? तपाईँ सहमति हुनुहुन्छ भने तपाईँले यो वचनलाई पालना गर्नुभयो। सहमति हुनुहुन्न भने तपाईँले वचन पालना गर्दै हुनुहुन्न। बाइबलले के भन्दछ? यस, आमेन। प्रभुको वचनलाई मानिलिनुपर्छ। 5, हे परमप्रभु, तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशसम्मै छ, तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। ल हेर्नुहोस्, परमेश्वरको योजना तपाईँले हेर्नुभयो भने नि, परमेश्वरको कृपा हेर्नुभयो भने नि, परमेश्वरले मानिसप्रति गर्ने उहाँको दयालाई तपाईँले हेर्नुभयो भने नि यस्तो छ नि। हेर्नुहोस् त, त्यो चाहिँ कस्तो छ अरे भन्दा परमप्रभु तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशसम्मै, हेर्नुहोस् है, तपाईँको धार्मिकता विशाल पहाड जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइ राख्नुहुन्छ। परमेश्वरको दया र कृपा तपाईँले हेर्नुहोस् त, उहाँलाई वास्ता गर्ने मान्छेको उहाँप्रति तपाईँले परमेश्वर भनेर तपाईँले पुकार्दाखेरि हेर्नुहोस् त, तपाईँलाई केही कुराको खेर छैन, तपाईँलाई केही कुराको तपाईँलाई घाटा छैन। उहाँले त के गर्नुहुन्छ? त्यो त कस्तो छ अरे भन्दा स्वर्गैसम्म उहाँको कृपा, दया, भलाइ, उहाँले गर्ने हामीलाई माया यस्तो बेसी फैलिएको छ अरे, त्यो चाहिँ आकाशैसम्म। तपाईँको धार्मिकता विशाल पहाड जस्तै छ र तपाईँको न्याय अगाध समुद्र जस्तै छ। समुद्रको नाप हेर्नुहोस् त, तपाईँले म गर्न सक्दैन, समुद्र कस्तो चौडाइ हुन्छ त्यस्तै। 7, तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। 8, तपाईँका भवनको चुक्ताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुख चैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। ल हेर्नुहोस् त, के व्याख्या गर्नु परमेश्वरको? परमेश्वरको व्याख्या गरेर सक्छु तपाईँ र मैले भन्नुहोस् त। परमप्रभुको कृपा चाहिँ स्वर्गसम्मै छ अरे, स्वर्गसम्मै फैलिएको छ अरे। फेरि अहिले यहाँ आएर के भन्दछ? उहाँको कृपाको विषयमा के भन्छ? अडिग छ अरे। त्यो चाहिँ कसैले पनि नष्ट गर्न नसक्ने, कसै कुनै कुरा पनि सँग साट्न नसक्ने, उहाँले गर्ने कृपामा चाहिँ, उहाँले गर्ने मान्छेप्रति गर्ने दयामा चाहिँ परमेश्वर कहिले पनि चुक्नुहुन्न। आमेन, आमेन। अनमोल छ अरे, मानिसको सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछ। जसरी कुखुराको एउटा माउले चाहिँ के गर्दछ, आफ्नो सानो सानो नानीहरूलाई के गर्छ भने चल्लाहरूलाई पानी पर्दछ, उसले पखेटा मुनि राख्ने गर्दछ। अरू प्राणीले, पशु प्राणीले एट्याक गर्दाखेरि, आक्रमण गर्दाखेरि उसले पखेटा मुनि राख्ने गर्दछ। परमेश्वरले पनि तपाईँले यसो विचार गर्नुहोस्, त्यो मुनि रहेछु उहाँ पनि, त्यो मुनि हामी चाहिँ शरण लिएका रहेछौँ। तपाईँको भवन चुक्ताबाट तिनीहरूले भोज गर्छन्, तपाईँको सुखचैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। सुखचैनको पनि नदी हुँदो रहेछ मित्रहरू, सुखचैनको, आनन्द खुसीको है नदीबाट पियाउनुहुन्छ। 9, किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। 10, तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँका धार्मिकता रहिरहोस्। तपाईँले हेर्नुहोस् यहाँ अचम्मको वचन छ, किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। स्वर्गमा तपाईँले देख्नुभयो नि यस्तो छ अरे, जहाँनिर चाहिँ परमेश्वरको ज्योतिले गर्दा त्यहाँ उज्यालो हुन्छ, दिनरात हुँदैन अरे। यहाँ पनि तपाईँले देख्नुभयो, तपाईँको ज्योतिमा हामी प्रकाश देख्छौँ। परमेश्वर ज्योति हुनुहुन्छ। उहाँले भन्नुभयो, I am the light of the world है। उहाँले के भन्नुभयो, म जगतको ज्योति हुँ। उहाँले भन्नुभयो, आज उहाँले जगतलाई ज्योति दिनुभयो, त्यो प्रकाश दिनुभयो है उहाँले। अनि तपाईँको ज्योतिमा हामी प्रकाश देख्छौँ, परमेश्वरको ज्योतिमा हामी प्रकाश देख्छौँ। गहिरो कुराहरू, दिनको यो कुराहरू सबै परमेश्वरले उज्यालोलाई अँधेरोलाई होइजा भनेर परमेश्वरले बनाउनु भयो। तर यो प्रकाशको कुरा आएको छ। प्रकाश जब हामी चाहिँ त्यो रेभुलेसन, डिप रेभुलेसन नि परमेश्वरबाट पाउँछौँ नि, तपाईँ र मेरो आत्मिक र शारीरिक हामीले सबै कुरा देख्न सक्छौँ, गहिरो रहस्यको कुराहरू बुझ्न सक्छौँ। We know the secret thing है, हामी परमेश्वरबाटको त्यो गुप्त कुराहरू थाहा पाउन सक्छौँ जब हामी परमेश्वरको त्यो ज्योति हामीमा हुँदछ, जब हामी ज्योतिको परमेश्वरलाई चिन्दछौँ। आमेन। 10, तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकता रहिरहोस्। कति राम्रो कुरा हेर्नुहोस् त, यो धार्मिकता रहिरहोस्। कस्तो व्यक्ति छ भन्दा सत्यनिष्ठ हृदय हुनेमाथि, परमेश्वरसँग डराउने व्यक्तिमाथि, सत्य बोल्ने मान्छेमाथि, परमेश्वरको भय मान्ने मान्छेमाथि, परमेश्वरको इच्छामा हिँड्ने मान्छेमाथि। 11, अहङ्कारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलत्याउन पाओस् है। अनि 12 भन्दछ, कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। जब चाहिँ मानिसले परमेश्वरको आराधना गर्दै गर्दाखेरि चाहिँ जब मान्छेले चाहिँ परमेश्वरको इच्छाभन्दा अर्को कुराहरू खोज्दछ, परमेश्वरको राज्यमा जब हिँड्दै गर्दाखेरि चाहिँ मान्छेले परमेश्वरको योजना भन्दाखेरि अर्को कुराहरू अर्को बाटोतिर लागि पठाउँदछ। जसरी शैतानले है, लुसिफरले आराधना गर्दै गर्दा परमेश्वरको राज्यमा ऊ बसेर महिमा परमेश्वरलाई दिँदै गर्दा ऊ चाहिँ अलिकति घमण्ड गरेर चाहिँ तर्किनु खोज्दाखेरि चाहिँ ऊ चाहिँ कहिले पनि उठ्नु नसक्ने गरेर के भयो, लड्यो, पछाडियो है, अनि कहिले पनि उठ्नु पाएन। आज पनि हाम्रो खुट्टा मुनि छ येशूको नाउँमा। ल्याउँछ आक्रमण तर नष्ट गर्न सक्दैन। हामी बचिसकेका छौँ, हामी येशूमा लुकाएका छौँ। हेर्नुहोस् है। अनि जब तपाईँहरूमा आज परमेश्वरको डर मान्छौँ, परमेश्वरको भय मान्छौँ, परमेश्वरले तपाईँहरू मलाई लिफ्ट अप गर्नुहुन्छ, उहाँले माथि उठाउनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ गहिरो कुराहरू। तपाईँ अझै सिक्नुहोस्, तपाईँको आँखा खोलिदिनुहोस् प्रभु भन्नुहोस्। जसरी बाइबलमा लेखेको छ, दुष्टको के हुन्छ अरे, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। दुष्टको आँखा अगाडि चाहिँ परमेश्वरको डर हुँदैन अरे। तर तपाईँले प्रभु म तपाईँको कसरी डर मानौँ, तपाईँको भय कसरी मानौँ, मैले तपाईँको कामलाई कसरी देखाउँ, मैले तपाईँको इच्छा योजनालाई कसरी देखाउँ, मेरो आँखा खोलिदिनुहोस्, ओपन my eyes तपाईँ भन्नुहोस्, अनि म तपाईँमा डर मान्नेछु। तपाईँ प्रभुसँग डर मान्नुहोस्। जसरी बाउसँग आमासँग छोराछोरी डर मान्दछ, जे पनि हामी गरिदिन्छौँ। मेरो छोरी छोराले मलाई भनेको मानिदियो भने म उसको लागि खेलाउने किनिदिनु मलाई लोभ लाग्दैन। उसले भनेको मागेको कुराहरू है किनिदिनु मलाई लोभ लाग्दैन। त्यसरी नै परमेश्वरको जब हामी चाहिँ डर भए मान्छौँ, परमेश्वरले हामीलाई त्यो कृपा पनि कस्तो अरे, परमेश्वरको कृपा पनि स्वर्गसम्मै फैलिएको त्यो कृपा परमेश्वरले तपाईँ र ममा देखाउनुहुनेछ। परमेश्वरले त्यो दया तपाईँ र ममा गर्नुहुनेछ।
दयालु परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।